पातलोवाला ज्याकेट लगाएँ, घाम धेरै लाग्छ नि त, त्यो भएपछि होइन।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog भनौँ न होइन। अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन चैत्र महिनाको 22 गते आइतबारको दिन परेको छ। अनि यो काठ भने यो जुवा हो। अनि यहाँ पानीहरू बोरामा होइन, डोको बोकेर गोरुहरू पछाडि आउँदैछ। बुवाले हलो बोक्नु भएको छ होइन, गोरु दुईवटा। अनि बुवा हलो बोकेर गोरु खेदाउँदै हुन्छ, म चाहिँ गोरुको अघि अघि जाँदैछु। अनि यो चाहिँ हाम्रो बारी हो त, यहाँ हामी हिँडिराखेको छौँ गोठदेखि निस्केको। अब रोडमा आइपुग्नु लाग्यो। अब यति बोकेर चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि हामी चाहिँ पल्लो बारी भनेको कहाँ भन्दाखेरि पानीटारदेखि मुनि गाउँपालिकाको कार्यालय कटेर अलिक पर हाम्रो बारी छ होइन, त्यहाँ मकै छर्नुपर्छ। अस्ति नै हामीले चाहिँ सबै झ्यासझुसहरू डढाएर आएको। यो पनि बारीहरूमा अब मकै छर्ने दिनहरू हो नि त अहिले त, त्यही भएर मकै छर्नु हिँडेको। सास बढाएको छ अहिले यति है त। हामी जाँदैछौँ बाटोमा। आउँदैछ गोरुहरू। अब यहाँदेखि हामी दुईजना जाँदैछौँ, उता पर काका अनि काकाको गोरु अनि अर्को एकजना दाजुको गोरुहरू मागेर जम्मा 3 हलोले जोत्नेवाला छौँ। हेरौँ, अहिले चाहिँ घडीमा 8 बज्नै लागेको छ, कति बजी सकिँदो रहेछ। गएर त्यही 8:30तिरबाट सुरु हुन्छ कि भन्ने चाहिँ सोच्दैछु। 9 बजे नै सुरु भयो भने केही फरक पर्दैन होइन, सकिन्छ होला। ल अहिले चाहिँ यो थलथलेबाट पिप्लेतिर आउने होइन, ग्राभेलवाला रोडमा हिँडिराखेको छ। गोरुहरू पनि तल, यो तल्लो देखेको घर चाहिँ मेरो मूल घर हो के। काका गइसक्नु भएको छ, हामी पनि जाँदैछौँ। घडीमा चाहिँ 8 बजेको छ, के हुन्छ हेरौँ है त। ल गोरुहरू अब नारिसक्यो होइन, बिउ पनि हानिसकेको छ मलाई त। अब त्यसपछि मौसम पनि यस्तो दामी भइरहेको छ। अब जोत्नु थाल्नु मन छ। यो पातलोवाला ज्याकेट लगाएँ, घाम धेरै लाग्छ नि त, त्यो भएपछि होइन। अस्ति हामीले सब यो झ्यासहरू डढाएको के, यिनीहरू जोत्नु पर्ने छ। अब काक्सलाई फोन गरौँ, अनि हेरौँ के हुन्छ। ल यहाँ चाहिँ बाख्राको खोर बवाल वाला होइन। अनि यो गोठ, यो मेरो काकाको गोठ होइन आफ्नो। अनि यो यहाँ सुन्तलाहरू भएकोदेखि तलतिर काकाको बारी, त्यहाँदेखि माथि हाम्रो हो। अनि यहाँदेखि म तलतिर अब गोरुहरू एक लिनु जाँदैछु क्या। अनि यहाँ हाम्रो माइली फुपूको घर छ। अब यता तलतिर धेरै समयपछि म झर्दैछु। यहाँसम्म त अस्ति पनि आएको थिएँ। अब यतातिर चाहिँ मकै उम्रिन लागेको छ, काकाले छरिसक्नुभयो मकै, सुन्तला पनि रोप्नु भएको रहेछ। त्यो डुम्बुरी भन्छ। यहाँ सागको बोट, फुपूको घर यो चाहिँ। फुपू के गर्दै हुन्छ?